ल आदरणीय दर्शक महानुभावहरू, म भने अहिले धरानको नारायणपथ आइसकेको छु। दर्शक महानुभावहरू, यहाँको अवस्था हेर्नलाई र बुझ्नलाई पछिल्लो समय धरानमा नारायणपथ ड्रेन अत्यन्तै चर्चामा रह्यो र आज यहाँको अवस्था कस्तो छ दर्शक महानुभावहरू, म तपाईँहरूलाई पूर्ण रूपमा देखाउनेछु। बाफ्रे, ल हेर्नुहोस्, यतिका ठुलो यहाँनिर खोला बग्छ दर्शक महानुभावहरू। नारायणपथ ड्रेनको यो अवस्था तपाईँहरूले यहाँनिर देखिराख्नु भएको छ। अहिले भने यो अवस्था छ दर्शक महानुभावहरू, नारायणपथ सडक यो छ र यो ड्रेनमा देखिएको यो अत्यन्तै डरलाग्दो दृश्य दर्शक महानुभावहरू। यहाँनिर मान्छे बगाउने स्थिति छ, तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। अत्यन्तै ठुलो पानी परेको छ। ल हेर्नु, त्यो हिसाबले अत्यन्तै ठुलो धरानमा वर्षा पनि नारायणपथ ड्रेनमा उर्लिएको यो पानी तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। हेर्नुहोस्, ओ my goodness, यदि यो ड्रेन नबनिने हो भने यहाँका स्थानीयलाई अत्यन्तै धेरै चासो पुग्थ्यो, अत्यन्तै धेरै यो ड्रेनले दुःख दिएको अवस्था थियो दर्शक महानुभावहरू। अहिले भने यो तरिकाले अत्यन्तै राम्रो तरिकाले यहाँनिर पानी पास भएको यो दृश्य हो भने धरानमा अहिले अत्यन्तै ठुलो बर्खा भइरहेको छ। आजको वर्षा पछाडि देखिएको यो दृश्य पक्कै पनि तपाईँहरूले यहाँनिर देख्नुहुन्छ दर्शक महानुभावहरू। नारायणपथ धरानको यो अवस्था तपाईँहरूले भिडियोलाई भने निरन्तर हेर्दै गर्नुहोला। नमस्कार अङ्कल,
नमस्कार, भन्नुहोस्।
आराम कुशल हुनुहुन्छ हजुर?
कुशल।
तपाईँ पनि छातामा, म पनि छातामा।
अँ
यहाँनिर विशेष गरी यो नारायण पथको ड्रेन जुन बन्यो नि, यसले यहाँका जनतालाई स्थानीयलाई कति राहत पुगेको छ?
अँ
हेर्दाखेरि यहाँ त खोला बगिरहेको छ अहिले।
साह्रै साह्रै राहत पुगेछ अहिले।
हजुर, यो धेरै समयदेखि बनिएन र स्थानीय अब तपाईँ पनि
नबनेर कति साह्रो जनताले दुःख पायो, घर डुब्यो, के भयो है।
अह अह
अहिले यो बनाएर एकदम आनन्द भएको छ जनता।
अह यो नबनिएको भए अहिले पनि तपाईँ यहाँको स्थानीयको हिसाबले कति चासो हुन्थ्यो होला, के भन्नुहुन्छ अङ्कल?
त्यो घरहरू सबै भत्काउँथ्यो नि,
तपाईँको पनि घरमा पानी पसेको कुनै दिन थियो?
पसेन यहाँ। मेरो त पल्लोपट्टि हो।
ए, तर यहाँनिर हेरिराख्दाखेरि चाहिँ यो खोलै बग्ने रहेछ।
म यही खोला हेर्न आएको। ल
के भन्नुहुन्छ त? ए, तपाईँ पनि यो खोला हेर्न आउनुभएको? अब के भन्नुहुन्छ त हजुर? तपाईँ स्थानीय धरानवासी हुनुहुँदो रहेछ, मेयरहरूको साम्पाङज्यू आए पश्चात यो वर्षौँदेखि नबनिन सकेको यो ड्रेन बनियो।
बनेर त बल्ल ठिक भयो त, न त भने यता गाडी न त मान्छे खतम हुन्छ।
अह
ल भयो आमा।
अँ ल, हस् हस्। यसरी स्थानीयको यो तपाईँहरूले यहाँनिर प्रतिक्रिया पनि देखिहाल्नुभयो दर्शक महानुभावहरू। म भने अहिले नारायण पथको ड्रेनमा छु, भिडियोलाई भने निरन्तर हेर्दै गर्नुहोला।
नमस्कार सेवारो, आराम छ
आराम कुशल हुनुहुन्छ? अत्यन्तै ठुलो पानी पर्दाखेरि नारायण ड्रेस यो नारायण पथको ड्रेनले धेरै पहिले चाहिँ अत्यधिक माथिल्लोपट्टिको बासिन्दाहरूलाई चाहिँ दुःख दिएको, तर ड्रेन निर्माण पश्चात चाहिँ माथिल्लो बासिन्दालाई अत्यधिक धेरै फाइदा भएको देखिन्छ। तपाईँ त पल्लोपट्टि हुनुहुन्छ रहेछ, र पल्लोपट्टिको अवस्था चाहिँ के छ त?
अब तल्लोपट्टि पनि ठ्याक्कै अब योभन्दा पहिला चाहिँ के थियो भने यो ड्रेन बनाउनु अगाडि चाहिँ पानी यताबाट चाहिँ छरेर आएर चाहिँ मेरो यहाँ पर होटलभित्र पनि छिर्ने हुन्थ्यो क्या।
अह अह अह
अब त्यो कारणले अहिले यो ड्रेन बनेर योले चाहिँ अलिकति धेरै सहज बनाएको छ।
अह यो जुन उठाइयो नि हजुर।
हजुर, यसले अहिले धेरै कन्ट्रोल पनि गरेको छ।
अह
तर यो यसले चाहिँ अलिकति यताको बासिन्दा चाहिँ अप्ठ्यारो बनाएको देखिएको छ, बुझिया पनि छ।
अह अह
यता होटलहरूमा घरहरूमा पस्छ भन्ने कुराहरू आइरहेको छ।
अह
र बाँकी अब यहाँदेखि यहाँ मलाई पनि त्यति गाह्रो पारेको छैन, यता पनि छैन, तर तल्लो भेगलाई गाह्रो पारेको छ भनेर चाहिँ कुरा आइरहेको छ।
अह
अरू बाँकी अब अहिले ठिकै चाहिँ छ भनौँ न मेरो।
तपाईँको लागि चाहिँ सहजै भयो। तर यो जुन तल्लोपट्टि तपाईँले देखाउनु भयो नि,
अहिले होइन, पहिला त मलाई त अब तपाईँको यो पानी धेरै उ भएर मैले यो हेर्नु न त्यस्तो बारी मैले भुँडाएको अवस्था थिएँ
यो चाहिँ पहिला लगाउनु भएको थियो।
होइन। जब अब यो पानीले चाहिँ मेरो तल एकदम पसेर चाहिँ एकदम गाह्रो बनाएको अवस्था थियो, त्यो भएको कारणले यो नहुने अवस्था थियो।
अह
तर पछिबाट अब यो पछिल्लो चरण यो ड्रेन बनिसकेपछि पानी कन्ट्रोल भएर उतै जाने भएपछि मैले अहिले यो भत्काएर यताबाट आउने बाटो पनि बनाएँ।
अह ए,
अहिले जस यो ड्रेन बनेर एक किसिमले हामी
तर यहाँदेखि पल्लोपट्टि जाने यो ड्रेन त यो ल धन्यवाद दिदी। यो पल्लोपट्टि जाने ड्रेन चाहिँ अलिकति ब्लक भएको कारणले गर्दाखेरि यतापट्टिको बासिन्दालाई उहाँ जस्तै उहाँ हाम्रो सिस्टर हुनुहुन्छ, उहाँहरूकोमा पनि घरमा पानी पसेको कुराहरू पनि छन् होइन?
हजुर अलिकति ब्लक भएर चाहिँ हजुर उहाँहरूको होटलमा पनि पस्ने अनि त्यहाँदेखि तल्लो घरहरू पनि पस्ने अलिकति त्यो चाहिँ असहज बनेको छ।
अँ
तर अब एकैचोटि सबै कुरा क्लियर त हुँदैन, बिस्तारो सबै कुरो समाधान हुन्छ होला भन्ने आशावादी छौँ।
अँ गर्नुपर्छ।
गरेको कुराहरूले गरेको चाहिँ भन्नु पर्यो,
अँ तर यो ड्रेन निर्माण पश्चात चाहिँ पक्कै पनि नारायणपथवासीलाई चाहिँ धेरै फाइदा चाहिँ पुगेको छ।
पुगेको छ, यसले सहज बनेको छ, राम्रो बनेको छ, ढुक्कले एउटा बस्ने वातावरण बनेको छ।
अँ
नत्र भने यहाँ खोलाले अब खोलाभन्दा ठुलो पानी आएर मेरै स्कुटी मैले दुई चारचोटि यो माथिल्लो किराना पसलमा आएर त्यहाँ रोकेर राख्दा मेरो स्कुटी बोकाएर यहाँसम्म ल्याएको उदाहरणहरू छ होइन।
ए, हजुरको स्कुटी भनेपछि योभन्दा पहिले बोकाएको?
हजुर त्यत्रो बग्ने पनि मैले पत्याएको थिइनँ, तर मेरो स्कुटी यहाँदेखि मेरो दोकानदेखि बोकाएर यहाँसम्म लिएर आएको, त्यस्तोसम्म अवस्था भएको थियो।
अँ
अब अहिले यसले त धेरै सहजता बनाएको छ, राम्रो भएको छ भनौँ।
हजुर। अब तपाईँ त यहाँको स्थानीय धेरै पहिलेदेखि बस्दै हुनुहुन्छ होइन?
हजुर
मेयर हर्क साम्पाङज्यूकै पालामा यो ड्रेन पनि निर्माण भएको छ। धेरै स्थानीयले राहत पाएका कुराहरू पनि आएका छन् यहाँ। तपाईँले उहाँलाई चाहिँ धरानमा आइकन अहिलेसम्म 3 वर्षको समयमा हेरिराख्दाखेरि कस्तो किसिमको जनप्रतिनिधिको रूपमा बुझ्नु भएको छ उहाँलाई?
हजुर। होइन, अब अहिले जति पनि प्रतिनिधिहरू आए, मेयरहरू उपमेयरहरू आए, अब तर उहाँले अहिले यो काम चाहिँ अब जस राम्रै काम गरेको भनौँ न। अहिले उहाँले
किनभने यो ड्रेनकै कुरा गर्दाखेरि पनि धेरै पहिलादेखि नै यहाँको प्रक्रिया त अगाडि बढेको देखिन्छ, तर काम हुन नसकेको। 72 फिट हुँदै 60देखि 26 फिटमा कायम भएको देखिन्छ यो बाटो पनि।
त्यो बाटोको पनि सहजीकरण भयो र
अँ
अब यो पहिलाको अब मेयरहरूले यो बारेमा सोचेको पनि थिएनन्, यसरी गर्नुपर्छ भनेर बुद्धि पनि लाएनन्।
अँ
सानोतिनो कुरा हो, यो गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ भनेर उहाँहरूले भुइँमा पनि देख्नु भएन जस्तो लाग्यो मलाई।
अँ
तर अहिले अब हाम्रो हालको मेयर हर्क साम्पाङजीले अब एक किसिमले यो समग्र धरानकै लागि राम्रै काम गरेको हो जस्तो लाग्छ है मलाई।
तपाईँ होटल व्यवसायको हिसाबले अन्तत जाँदा जाँदै हजुरको शुभ नामसहित।
हजुर, मेरो सन्तोष श्रेङ चङबाङ लिम्बू हो।
हजुर।
म चाहिँ श्रेङ चङबाङ संस्थाको सचिव पनि हो र संस्थागत हिसाबले भन्नुपर्दा पनि हामी संस्थागत हिसाबले नि धेरै पटक हामी मेयर हर्क साम्पाङको श्रमदानमा सहयोगको लागि हामीहरू पुरै संस्था उठेर पनि गएको छौँ।
ए हजुर।
अब धेरै ठाउँमा हामीले सहयोग पनि गरेको छौँ। तर सधैँभरि अब यसरी अब आफ्नो घरको खाएर तपाईँको श्रमदान गर्नु नसक्ने अवस्था भएको कारणले पनि अब आफ्नो व्यवसाय पनि सुती खेती पनि गरी खानुपर्ने भएको कारणले प्राय प्राय हामीले धेरै पटक त्यसरी शनिबारलाई श्रमदानको बारको रूपमा हेरेर गइया छ, गरिया छ।
अँ शनिबार चाहिँ एक दिन चाहिँ कसरी बुझ्नुहुन्छ हजुर श्रम अभियान के छ, श्रमदानले?
होइन, यो धेरै राम्रो अभियान हो।
अँ
अब हिजोको दिनमा यसरी ठुलाबडाले गर्नुपर्छ भन्ने त अब सोचेको थिएन, तर अहिले आएर अब जुन हाम्रो यहाँको मेयरले चाहिँ यो खालको अभियान ल्याएपछि सारा नेता, सारा जनताले चाहिँ, सारा ठाउँको पब्लिकले चाहिँ अब यो अभियान धेरै राम्रो रहेछ भनेर चाहिँ यसैलाई फलोअप गरेर चाहिँ काम अगाडि बढाएको देखिन्छ, खुसी लाग्छ।
अँ हजुर। यो पल्लोपट्टि जाने ड्रेनको विषयमा केही सुधार तपाईँको तर्फबाट?
अब यो बारेमा चाहिँ म के भन्छु भने यसो सरसफाइ गरेर अलिक त्यही कुरामा मेन्टेन गरिदिए भए राम्रो हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ।
अँ अँ
अब त्यो पनि सायद छिटै हुन्छ होला भन्ने आशावादी छु।
छिटै हुन्छ होला। त्यो कामलाई अगाडि बढाए तपाईँहरू पनि स्थानीय पनि अवश्य निस्किनुहुनेछ।
अवश्य हुन्छ।
हस्, नमस्कार जानकारीको लागि हजुर।
हुन्छ, धन्यवाद सेवा, नमस्ते।
नमस्कार हजुर, आराम कुशल हुनुहुन्छ?
नमस्ते। हजुर,
पानी पनि परिरहेछ एकदमै। तपाईँको पसल चाहिँ यो जुन नारायणपथको ड्रेन नजिकै रहेछ। तपाईँ यहाँ कति सालदेखि बस्दै हुनुहुन्छ हजुर?
यहाँ 8 वर्ष भयो।
ए सबैभन्दा पहिले तपाईँलाई देख्नुहुने सबै महानुभावहरूको निम्ति हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम किरण श्रेष्ठ।
प्रेम श्रेष्ठ, धरान 10।
हजुर, 10। हजुर।
यो अहिले जुन नारायणपथको ड्रेन मैले देख्दाखेरि यहाँको दृश्य चाहिँ यो खोलै बगिरहेको छ दिदी।
ए खोला
योभन्दा अगाडि तपाईँहरूको यो दोकानमा कस्तो समस्या हुन्थ्यो, अहिले कस्तो छ?
यो ड्रेन बन्नुभन्दा पहिला चाहिँ बरु यति धेरै पानी छिर्दैन थियो क्या हाम्रोमा।
ए हजुर।
अहिले चाहिँ यो ड्रेनले पानी हुन त अब ठुलो उताबाट ठुलो भयो, यहाँ अलि सानो पनि भयो होइन।
अँ अँ खोलै बग्छ।
एक त त्यो भएर पनि होला, अर्को भनेको त्यहाँ एउटा नाली पुरै जाम छ के अगाडिपट्टि।
ए यो अगाडि यता साइडमा आउनु।
हजुर, त्यो जाम छ, त्यो उताबाट आउने पानीहरू, अनि त्यो पानीहरू अब उता ड्रेनभित्र छिर्न नपाएपछि सबै यता आउँछ क्या हाम्रो घरभित्र।
हजुर। ए भनेपछि
यहाँभित्र त अझ ठुलो पानी आयो भने त सबै पानीभित्रै आउँछ के।
अहिले चाहिँ झन् समस्या भयो तपाईँकोमा चाहिँ?
मेरोमा त अहिले समस्या
ए मास जुन यो मासतिर स्वस्तिका चोकतिर जाने बासिन्दाहरूको निमित्त चाहिँ राम्रो भयो।
राम्रो भयो होइन।
हजुर।
मेरोमा चाहिँ अब उता पहिला चाहिँ यो नहुँदा चाहिँ पानी अलि छरिएर जान्थ्यो होइन।
अँ अँ
अहिले चाहिँ अब पानी चाहिँ सबै यता अलि ओह्रालो पनि, त्यही भएर पानी चाहिँ सबै धेरै आउँछ कि मेरो भित्र।
अँ अँ त्यो बेला चाहिँ यो रोडमा नै पानी चाहिँ बग्ने गर्थ्यो, खरिएको हिसाबले पानी पस्दैन थियो यहाँ।
हजुर हजुर। अँ हजुर।
अहिले चाहिँ जुन यो ड्रेन बन्यो तेर्सो जाने पाइप ब्लक छ।
ब्लक छ यो, यहाँ यताबाट आउने चाहिँ ब्लक छ के, तपाईँले देख्न सक्नुहुन्छ नि यो घरको अगाडिपट्टि सबै ब्लक छ।
अँ हजुर हजुर।
त्यो खोलिदिनु भयो भने चाहिँ सायद पानीभित्र गएर यता जान्छ होला होइन।
अँ अँ
त्यो ब्लक भएको कारणले गर्दाखेरि त्यताको पानीहरू सबै मेरो भित्र आउँछ कि अहिले।
के भन्नुहुन्छ त अब तपाईँले मिडिया मार्फत यहाँ स्थानीय सरकार हुनुहुन्छ, वडा सरकार हुनुहुन्छ, तपाईँको आफ्नो केही चाहिँ रहेको गुनासाहरू पनि छन्, गुनासा भन्ने तपाईँको परेको अप्ठ्याराहरूको विषयमा के भन्नुहुन्छ दिदी?
हजुर। गुनासो त अब मलाई त कसैसँग अब हामी यहाँ भाडामा बस्ने मान्छे सरकारसँग गुनासो खासै छैन है।
ए हजुर।
अनि भन्नुपर्दा चाहिँ अब यो यताको नाली सोर्न लगाइदिनु भएदेखि अलिकति मलाई सहज हुन्थ्यो। अस्ति राति 1 बजे राति पानी ठुलो पानी पर्यो।
अह,
अनि त्यहाँदेखि पछाडि मैले भिडियो गरेँ, भिडियो गरेर मैले टिकटकमा पनि हालिदिएँ होइन।
यही दोकानकै?
यही दोकानकै भिडियो पनि हालेको मैले, भिडियो हालेँ।
अह
तर अब मान्छेहरूले चाहिँ कतिले गाली गर्नुभयो कि समस्या त मलाई परेको छ नि होइन।
अह अह
राति 1 बजे अनि मान्छेहरू 3 निन्द्रा 4 निन्द्रा सुत्ने बेलामा तपाईँहरू चाहिँ के गरेर बस्नुभएको थियो भन्ने त्यस्तो त्यस्तो कमेन्टहरू पनि गर्नुभएको छ होइन।
अह,
अब राति यति यति आयो कि पानी पनि यति घुँडा घुँडा जस्तै आयो पानी घरैभित्र।
घरैभित्र? अह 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 अह
पत्याउनु हुन्न भने तपाईँलाई मैले भिडियो देखाइदिन नि सक्छु है। अनि मैले चाहिँ टिकटकमा हालिदिएको थिएँ। अनि धेरै जस्तोले गाली गर्नुभएको छ कि अब 4 तला माथि बस्नेहरूलाई त यो भुइँतलामा के भएछ भन्ने त थाहा छैन नि त।
अह, थाहा छैन,
अनि उहाँहरूले चाहिँ बुझ्नु पऱ्यो कि भिडियोले चाहिँ के भन्न खोजेको हो त भन्ने बुझ्नु पऱ्यो।
बुझ्नु पर्यो।
बुझेर मात्रै कमेन्ट गरिदिनु भएको भए।
त्यो भिडियो चाहिँ हजुरले टिकटकमा मात्रै राख्नु भएको छ कि फाल्टो पनि राख्नु भएको छ?
फाल्टु भिडियो छ मसँग, त्यस्तो गरिदिनु भएको भए चाहिँ राम्रो हुन्थ्यो भन्न चाहन्छु कि म।
हजुर। ए, भनेपछि तपाईँलाई अलिकति समस्या चाहिँ छ। तर अब 8 वर्षदेखि यहाँ रहनुहुन्छ भने त धेरै पहिलेदेखि पानीको चाहिँ यो चाहिँ जुन किसिमले बग्थ्यो बाटोमा समस्या चाहिँ अगाडि नै थियो।
हजुर हजुर, पानीको समस्या अगाडि नै हो, तर पहिला पनि छिर्ने हो पानी, यहाँ त्यति साह्रो नछिर्ने होइन।
अह
ठुलो पानी पर्दाखेरि छिर्थ्यो, तर यता भित्रभित्र चाहिँ छिर्दैन थियो कि।
अह अह
अहिले यसपालिको पानी चाहिँ भित्र अब पानी धेरै आएर हो कि त्यो कतै ब्लक भएर हो कि के हो, त्यो चाहिँ अब मैले देखे अनुसार यहाँ अगाडि ब्लक भएर यो पानी यता आएको हो होइन।
अह अह अह, तर यो त हजुरले जानकारी गराइदिनु भयो नि त।
अब त्यो के भएर हो त्यो चाहिँ मलाई थाहा छैन। हजुर हजुर, यहाँ ब्लक भएछ के पानी।
अब तपाईँले पानी यता ब्लक भएको छ भने त्यो ब्लक चाहिँ खोल्नु पऱ्यो र त्यो ब्लक खोलेपछि चाहिँ यो तल्लोपट्टि रोडको तल बस्ने जति पनि बासिन्दाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ सहायता मिल्छ भन्ने हो।
हजुर अँ, अब यो घर बस्नुभएको 40 वर्ष भयो अरे, अनि उहाँहरूको चाहिँ कहिल्यै पानी छिरेको थिएन अरे।
अँ अँ,
यसपालि पानी छिरेर अब उहाँहरूले त यति अग्लो वाल लगाइसक्नु भयो कि त्यहाँ।
ए बाहिर।
हजुर, अब हाम्रो त घरवाला यहाँ हुनुहुन्न, उता बाहिर हङकङतिर हुनुहुन्छ होइन।
अँ हजुर।
त्यही भएर अब अर्काको घरमा आफूले मन परी गर्नु पनि मिल्दैन।
अँ अँ
त्यही भएर हामीले वाल साल त्यस्तो केही लाएको छैन।
अँ,
उहाँहरूले चाहिँ त्यसो गर्नुभएको छ। मलाई चाहिँ अलिक चित्त दुखेको चाहिँ कमेन्ट गर्नेहरूले चाहिँ बुझेर गरिदिनु भएको भए हुन्थ्यो भन्ने कुरा के।
बुझेर, किनभने तपाईँमा त समस्या त थियो नि त।
हजुर, भिडियो हेर्नुहुन्छ भने म देखाइदिन सक्छु के, तर त्यो भिडियो अझ सबै टिकटकमा हाले छैन कि हामीले चाहिँ, त्यही भएर चाहिँ।
अँ अँ अँ, हस्, तपाईँको सुझाव पनि राम्रो छ। तपाईँ यहाँ स्थानीय हुनुभएको हिसाबले केही तपाईँको समस्याको कुरा पनि राख्नुभएको छ।
हजुर हजुर हजुर
पक्कै पनि यो भिडियो स्थानीय सरकारसम्म पुगेपछि तपाईँको आवाजको सुनवाई पनि हुनेछ भन्दै तपाईँसँग जानकारीको निम्ति धन्यवाद दिँदै बिदा मागेँ।
हुन्छ, हस् नमस्ते।
नमस्कार दिदी। ल हेर्नुहोस् दर्शक महानुभावहरू, यो छ ड्रेनमा पानी बगेको अवस्था। यहाँनिर अत्यन्तै ठुलो तपाईँहरूले पानी बगिरहेको यो दृश्य देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। भिडियोलाई भने निरन्तर हेर्दै गर्नुहोला। ल आदरणीय दर्शक महानुभावहरू, अहिले अत्यन्तै ठुलो वर्षा धरानमा यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूले यहाँको यो दृश्य देख्न सक्नुहुन्छ, अत्यन्तै ठुलो वर्षा तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। ल हेर्नुहोस् दर्शक महानुभावहरू, सडकको अवस्था यो छ।